Hello my beautiful friends over here, namaste. It's me Priya. Welcome back to my channel Morsi Biete. Friends, आज म तपाईहरुलाई गर्मीको मौसममा खाने ठन्डा ठन्डा कुल कुलको रेसिपी सेयर गर्न गइरहेको छु। ल है त सुरु गरौँ। गुलाबको फुल किन टिपेको होला? हो, यही रोजको, रेड रोजको रेसिपी नै छ, त्यस कारणले गर्दाखेरि टिपेको। अहिले गुलाबको फुल पुरा उयो छ नि त सिजन, अहिले फुल फुलिरहेछ चारैपट्टि है। अनि मैले फुलहरू टिपेँ, फुल टिपेर मैले यसरी पेटल्सहरू चुट्टाएँ यसरी। अहिले अब घर घरमा यसरी फुलहरू फुल्दैछ, कति राम्रो। यो ड्राई गरेर राख्दा पनि हुन्छ, एकदमै राम्रो। यसको टोनर बनिन्छ, गुलाबको फुलको फेस वास बनिन्छ है, के के बनिन्छ। अनि आज तपाईहरुलाई म यस्तो मिठो रेसिपी देखाउने छु। हेर्नुहोस् है, तपाईले क्याप्सन देखेर नै बुझिसक्नुभयो होला है। मैले मजाले धोएर, मजाले त्यसलाई धोएर हो, सबै पेटल्सहरू निकालेर यसरी मैले खाती खाती यसरी मैले वेट गरेँ। अनि फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईहरुले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। एकदम मजा आउँछ, इन्ट्रेस्टिङ पनि हो, खानुमा पनि मिठो मजा। यसरी उम्लेको पानीमा हालिदिए, एकछिन यसरी चलाउँदै उमाल्नुपर्छ। हेर्नुहोस् त, पेटल्सको रोजको यो कलर चेन्ज भएको देख्नुभयो, पिङ्किस पिङ्किस कलर भएको छ है। हेर्नुहोस्, कलर छोडेको रोजले। अब यसलाई चाहिँ चालेर एक साइडमा राखेर अब म फेरि चिनीमा पानी हालेर चाहिँ अब म चास्नी बनाउँछु। यसमा एकैछिन चिनी मेल्ट भइन्जेलसम्म यसरी चलाउँदै पकाउने। यो चिनी सबै पिग्ल्यो। त्यसपछि मैले यो अघि रोज वाटर जुन चाहिँ पकाएको त्यो हालिदिएँ। हेर्नुहोस् कलर कस्तो दामी कलर आएको छ है, योभन्दा पनि दामी आउँछ। अब हेर्नुहोस् है, यो रोज एसेन्स छ भने रोज एसेन्स हाल्ने, कि नभए तपाईँकोमा रोज वाटर खाने रोज वाटर छ भने रोज वाटर हाल्दा पनि हुन्छ। अनि यो हो सिट्रिक एसिड। हेर्नुहोस् अब कलर कस्तो दामी चेन्ज हुन्छ, यो बाक्लो हुँदै जान्छ, कलर कस्तो मिठो, सेम रुअब्जा नै त हो नि। हाइजेनिक घरमा बनाएर यसरी खानुहोस्, एकदमै मिठो। यो सिट्रिक एसिडले प्रिजर्भेटिभको काम पनि गर्छ, साथसाथै कलर चेन्ज पनि। हेर्नुहोस् कस्तो दामी कलर आयो। अब यो एकदमै बाक्लो हुँदै जान्छ, यसरी चेक गर्दै पकाउने, एकदमै चिपचिपे तार बनिँदै जान्छ नि, देख्नुभयो तार बनिँदै छुटिँदैछ। अब मैले चिसो बनाएर यहाँ हेर्नुहोस् यसरी चाहिँ राखिदिएँ बोतलमा। एकदमै दामी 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 हुन्छ। यसरी ग्लासको बोतलमा चाहिँ भरेर राख्नुपर्छ है त। यहाँ अब यो त तपाईँलाई मैले अब यो गुलकन्दको रेसिपी पनि सेयर गर्छु साथसाथै। यो गुलकन्द मैले मिश्री लिएको छु, यो धागो भएको मिश्री, अनि सोप लिएँ, त्यसपछि इलायची लिएको कतिवटा, त्यसपछि यसलाई मजाले पिसिदिएँ। अनि मैले त्यस अघिको जस्तै गरेर गुलाबको फुल टिपेर यसरी सबै चुट्टाएर चाहिँ मजाले धोएँ। सबै चुट्टाएर चाहिँ देख्नुभयो गुलाबको फुलको के के चाहिँ बनिँदैन है। अनि यसरी अब यो चाहिँ अघिको चाहिँ भिज्दा पनि केही पनि थिएन, अब यो चाहिँ भिजेको छ भनेर चाहिँ हामी यसरी सुक्खा टवलमा, सफा टवलमा चाहिँ, किचन टवलमा यसरी मजाले सुकाउने, पुस्ने पानीलाई। यहाँ तपाईँहरूकोमा अब फ्यानहरू, अब गर्मीको उसमा चाहिँ फ्यान छ भने चाहिँ फ्यानको तल एकैछिन राख्दा पनि सुकिहाल्छ। अनि यो चिनी अघि पिसेको चाहिँ मजाले अलिअलि अलिअलि हाल्दै एकदमै मजाले मार्ने, एकदमै मजाले अलिअलि गर्दै पुरा मार्नुपर्छ मजाले। एकदमै मिठो हुन्छ यो पनि, दामी हुन्छ, यसको सेन्ट पनि मिठो हुन्छ। यसरी नै अलिअलि गर्दै मुस्ने।
अनि यो पनि ग्लासको बोतलमा चाहिँ 4-5 दिन चाहिँ बाहिर घाममा राखिदिनुपर्छ कि दामी हुन्छ नि। फेरि सेम गुलकन्दलाई जितिदिन्छ। मेरो यसरी ग्लासको बोतलमा चाहिँ यसरी भरेँ। ग्लासको बोतल चाहिँ एकदम सुक्खा हुनुपर्छ है, भित्रबाट पनि पानी चाहिँ हुनु हुँदैन, मोइस्चर हुन्छ, मोइस्चर पक्रिन्छ, फ्याँक्नु हुँदैन नि। यो महँगो है, महँगै भनौँ न है, यस्तो राम्रो चिज फ्याँक्नु हुँदैन नि, यो सबै खानुपर्छ। अनि यो एउटा कुरा फेरि फ्रेन्ड्स, यो I love you भएको त्यो रोज हुन्छ नि, त्यो बाटोमा फुल दोकानमा पाउने, त्यस्तोले चाहिँ होइन नि, फेरि त्यस्तोले चाहिँ हुँदैन। यो एकदम लोकल रोज हुन्छ नि, घरमा फुल्ने देशी रोज भन्छ, देशी गुलाब हो, त्यस्तोले मात्रै बनिन्छ है। यसरी नै आमाम कस्तो दामी बनिन्छ। अब तपाईँलाई रोज मिल्क सेक बनाइ देखाउँछु है। अब यो मैले चिल्ड दुध लिएँ, अनि मैले यो होममेड भेनिला आइसक्रिम, त्यसपछि यो बनिसकेको यो गुलकन्द, हेर्नुहोस् त कस्तो दामी कलर आयो, कस्तो मिठो भएको छ। अनि गुलकन्द अलिकति राख्ने, त्यसपछि यो रुअब्जा बाक्लो हेर्नुहोस् न कस्तो मजाको बाक्लो भएको छ, थिक। यसरी जुस बनाएर खाँदा पनि हुन्छ, पानीमा हालेर, पानीमा मिक्स गरेर जुस बनाएर खाँदा पनि हुन्छ, एकदमै मिठो हुन्छ। अब यो रेस्टुरेन्ट स्टाइल बनाउँछु है, हामी पनि त सक्छौँ है घरमा बसेर रेस्टुरेन्ट स्टाइल बनाउनु, किन अन्त उनीहरूले मात्रै सक्छ र है। रेस्टुरेन्ट स्टाइल मजाले बसेर रेस्टुरेन्टमा खाएको जस्तै गर्नु पऱ्यो नि त है। यसरी नै डेकोरेट गर्ने। त्यसपछि अघि आइसक्रिम र दुध हालेर मिक्सीमा एकैछिन घुमाएको थिएँ, त्यो हालिदिने। अनि यो विप क्रिमले सजाउँछ नि है रेस्टुरेन्ट क्याफेतिर पनि, अनि हामी पनि त्यसरी नै गरेँ। विप क्रिमले मजाले माथिबाट, त्यसपछि फेरि यो अघिको रुअब्जा सिरपले डेकोरेट गर्ने माथिबाट, त्यसपछि यो रोज पेटल्सहरूले सजाइदिने। कस्तो राम्रो लाग्यो, कस्तो लाग्यो आइडिया, कस्तो दामी, वाउ कस्तो राम्रो। हेर्नुहोस् बाहिरबाट कस्तो दामी देखेको छ, खाँदा पनि त्यति नै मिठो हुन्छ नि फ्रेन्ड्स। अनि यसरी छाता ओढी ओढी खानुपर्छ है। अनि ठन्डा ठन्डा कुल कुल वाउ जुसको मजा लिने। यसरी नै बनाएर खानुहोस्। Thank you for watching.